नमस्ते, thank you.
यहाँ बस्नुहोस्, यता बस्नुहोस्।
यता बस्नुहोस्, यता बस्नुहोस्।
सन्चै हुनुहुन्छ? ठिक?
हाँ ठीक है, थोड़ा ड्राइवर को रास्ते नहीं मिल रहे थे।
ठिकै।
पाँचजना परेन, विदेश जानु पाँचजना। जस्तो तपाईँ एडिटर हुँदै, म्युजिक मोडल हुँदै इस्टाब्लिस अनि
माइकमा बोल्न सक्नुहुन्छ, शब्द सुनाउनु।
अनि जस्तो यो जस्तो अब एडिटरबाट म्युजिक भिडियो मोडल फिल्ममा अब हिरो होइन, अब मेकर पनि हुनुहुन्छ। यो यात्रामा तपाईँले कहिले विदेश गएर बसौँ, उतै सेटल हौँ भन्ने लागेन? अनि मेरो त्योसँग जोडेर फेरि जस्तो अब साथीभाइहरू विदेशमा हुनुहुन्छ, मलाई जानकारी भएर तपाईँको बहिनी पनि बाहिरै हुनुहुन्छ र दादा अब अहिले आउनु उताको बाटोलाई क्लोज गरेर नयाँ नयाँ स्टाइल अगाडि बढाउनु भन्ने त्यस्तो सल्लाह सुझाव चाहिँ आयो क्या आयो, विदेशमै बसौँ, उतै आउनु भन्ने?
सकभर मैले चाहिँ कुनै पनि परिवार चाहिँ टाढा नआउन परोस् जस्तो लाग्छ मलाई चाहिँ। म जहिले पनि भन्ने गरेको, म जहिले भन्नुभयो, म एडिटर हुँदा पनि म नेपालमै बस्छु, मेरो बुवा मम्मीसँगै बस्छु, म जति कमाइ हुन्छ म नेपालमै आफ्नो आमा बुवासँग बस्छु भन्ने सोच्थेँ। र मेरो सोच जस्तो अरूको सोच आउन सक्छ। त्यही भएर नेपालमा 90%को परिवारहरूसँगै हुनुहुन्न, कोही कोही छोराछोरी बाहिर हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ। जसरी मेरो बहिनी पनि बाहिर छन् होइन, बाध्यताले गर्दा, रहरले होइन कि बाध्यताले गर्दाखेरि उहाँ बाहिर हुनुहुन्छ। तर सधैँ बहिनीसँग कुरा हुन्छ, रुन्छ सधैँ पनि, तर म कस्तो भयो आफूले, म कहिले पनि हजुरलाई छोड्दिनँ भन्दाखेरि म नेपाल छोड्नु पऱ्यो, हजुरलाई छोड्नु पऱ्यो भन्नुहुन्छ बहिनीले होइन, त्यो सम्झाउनु मलाई गाह्रो लाग्छ। र मलाई चाहिँ सोच कहिले पनि आएन। मलाई मेरो इम्पोर्टेन्ट के हो त मेरो लागि भन्ने बेला चाहिँ इम्पोर्टेन्स मैले चाहिँ मेरो बुवा मलाई दिएको छु। मेरो चाहिँ मैले जहिले ओल्ड पार्टलाई चाहिँ मैले नराम्रो पार्टलाई मैले चाहिँ हातमा लिएर आउँछु, काम लिएर आउँछु। सो म जतिसुकै दुःख पाऊँ तर म चाहिँ बाहिर चाहिँ सेटल हुँदिनँ भन्ने चाहिँ मेरो सोच चाहिँ कहिले पनि। सायद मेरो सोच जस्तो अरू सोच नहुन सक्छ, मैले त्यो राम्रो लाग्यो। र म जब एडिटर हुँदाखेरि 10,000 तलब हुँदा पनि म 6,000 5,000को रुममा बस्थेँ र 4,000ले हामी घर परिवार हामी सम्हाल्थ्यौँ र हामी खुसी थियौँ र अहिले पनि खुसी छौँ हामी। त्यही नै छ। अब सकभर मैले चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु, आफ्नो आमा बुवालाई जहाँ हुनुहुन्छ तपाईँहरू, छोरा छोरी वा दाजुबहिनीहरू जहाँ हुनुहुन्छ तपाईँहरू, बाध्यताले तपाईँ टाढा हुनुभएको छ, थाहा छ मलाई, नेपालदेखि टाढा हुनुहुन्छ, फ्यामिलीदेखि टाढा हुनुहुन्छ, तर सकभर जता हुनुहुन्छ तपाईँ नेपाल आउनुपर्छ भनेको मात्रै होइन, तपाईँ विदेशमा हुनुहुन्छ, आमा बुवालाई बोलाउनु सक्नुहुन्छ, बोलाउनु सँगै राख्नु होला। कहिलेकाहीँ नेपालमा आएर सँगै बस्नु होला भन्न चाहन्छु। आमा बुवाले हामीलाई ठुलो बनाउनु भयो, पाल्नुभयो, ती ठुलो बनाएर हामीलाई चाहिँ लास्टमा हामी सँगै हामी मर्ने बेला चाहिँ छोराछोरीको साथ भएन भने त्यो जस्तो नराम्रो के हुँदैन। त्यही भएर प्लिज छोराछोरीलाई म भन्न चाहन्छु, आमा बुवालाई सँगै राख्ने कोसिस गर्नु होला। दुःख त छ, हामी हाम्रो देशको कन्डिसन अहिले यस्तै छ, हामी सँगै बसेर पनि हामी राम्रो हुन्छ नि, हुन्छ जस्तो, अब सबैको हुँदैन। सो त्यही हो, आग्रह गर्न चाहन्छु, अब आफ्नो आमा बुवालाई माया गर्नु होला, मेरो चाहिँ इच्छा भएन sir.
Okay, thank you very much. हाम्रो साथीहरूलाई इन्फर्मेसन दिइहाल्छु, 5 बजे सिटी स्क्वायरको अगाडि हाम्रो साङ्गीतिक कार्यक्रम छ एउटा आवर आमाको, कृपया त्यहाँ आउने हामी भेट्नेछौँ। खाना खाएर निस्किनु होला र हाम्रो सिनेमाको बुकिङ खुलिसकेको छ, कृपया बुकिङ गरेर टिकट काट्नु होला भोलि बिहानबाट।
छ केही छैन।
और मुझे तो कुछ पता ही नहीं है।
हजुर, मलाई थाहा छैन।
ठिकै छ।
मलाई थाहा छ।
ओके, अब हामी हाम्रो
मलाई खास मतलब
पता है।
प्रेसिडेन्टलाई अगाडि बढाउँछौँ।
हाय।
पल्जीबाट हाम्रो कुराहरू सुनौँ। ओके, अब पल्जीको पालो, पल्जी।
हस्, thank you so much सबैलाई, यहाँसम्म आइदिनु भएको छ, धन्यवाद। अनि सबभन्दा पहिला मेरो आमा र मेरो बुवालाई नमस्कार छ, दुई हात जोडेर आशीर्वाद सधैँ दिइराख्नु होला। जसरी फिल्ममा तपाईँले माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ, त्यसरी नै मलाई रियलमा पनि वर्षाले माया दिनुहोला। अनि साइक्लिस्टसँग मैले यसरी एउटै फिल्ममा काम गर्नु पाउँला, एज अ कथावाचक, कवितावाचक, स्टोरी टेलरको हिसाबमा मैले चाहिँ हेरिरहेको थिएँ र मैले एकदम अप्रिसिएट गर्ने मान्छे साइक्लिस्ट हुनुहुन्छ र उहाँसँग काम गर्न पाएँ। मेरो।
सबभन्दा पहिला चाहिँ साइक्लिस्ट हुन्छ भन्ने बित्तिकै म यति खुसी लाग्यो। जसको हिजो पोखरामा चाहिँ उहाँले मलाई कथा वाचन गर्न या कविता वाचन के भन्छ, कविता वाचन गर्न सिकाउनु भएको थियो। त्यसरी नै म पनि सायद केही कुरा बोल्न सिक्छु होला लाग्यो होइन, धेरै मार्गदर्शनका कुराहरू सिक्न पाउँछ होला भन्ने फिल भएको थियो। र त्यो सिक्दैछु म साइक्लिस्टसँग र तपाईँसँग काम गर्नु पाउँदा एकदम खुसी लाग्छ मलाई साइक्लिस्ट। र हाम्रो इन्डस्ट्रीमा स्वागत छ हजुरलाई नेपाली फिल्म इन्डस्ट्रीमा। र हिजोको डान्स पनि एकदम राम्रो थियो। सँगसँगै लिभिङ लेजेन्ड हाम्रो विपुल थापाजी, प्रदीप रावत सरसँग काम गर्नु पाउँदा अति नै खुसी लाग्यो मलाई, अति नै लकी फिल गरिरहेको छु मलाई मैले चाहिँ। र भगवान्ले यति ठुलो आशीर्वाद दिनुभएको छ मलाई, यति राम्रो आर्टिस्टसँग काम गर्नु पाएको छु, स्क्रिन सेयर गर्न पाएको छु भन्ने फिल भयो। उषा सिमरनसँग धेरै नयाँ कुराहरू सिक्न पाएँ, नयाँ जोस र जाँगरले भरेका हाम्रो आर्टिस्ट हुनुहुन्छ सिमरन उषाजी, उहाँहरूसँग नयाँ नयाँ कुरा, नयाँ ट्रेन्ड, नयाँ चिजहरू कुरा सिक्न पाएँ। यसको लागि म लकी छु। र यसको लागि मेन विशेष धन्यवाद चाहिँ हाम्रो डाइरेक्टर साहब, डिरेक्टर हाम्रो मेरो दाई जो दाई हाम्रो चन्द्रपङ्क दाईलाई एकदम विशेष धन्यवाद छ। तपाईँले गर्दाखेरि सबै सँग भेट भयो। मेन कुरा चाहिँ कि फ्यामिली हाम्रो परिवारहरूमा चाहिँ तपाईँको ठुलो हात छ चन्द्र दाई, त्यसको लागि धन्यवाद, यति राम्रो परिवार बनाइदिएकोमा। र सँगसँगै हजुर मिडियाकर्मी साथीलाई पनि विशेष धन्यवाद छ। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि म अहिले बल्छ जहाँ छु, जे छु, जस्तो गरिरहेको छु, तपाईँहरूको साथ हो। सम्पूर्ण इन्डिभिजुअली अब तपाईँ जति हुनुहुन्छ नेपालभरि कुना कुनामा जिल्ला जिल्लामा काठमाडौँमा जति सदिया बस्नु भएको छ, जति आज आउनु भएको छ, जति आउनु भएको छैन, सबैले मेरो दुई हात जोडेर मन छ, रोग छ, तपाईँलाई धन्यवाद यो सपोर्टको लागि, यो साथको लागि। र तपाईँहरूले चाहिँ मेरो नराम्रो हुँदा नराम्रो छ फर्जी, राम्रो हुँदा राम्रो छ फर्जी, यसरी राम्रो हुन्छ भनिनुहुन्छ। यो चाहिँ हाम्रो फ्यामिली परिवारले गर्ने कुरा हो र तपाईँ मेरो परिवार भइदिनु भएको छ। सम्पूर्ण साथीहरूलाई धन्यवाद। यसरी नै सधैँ साथ पाइरहेको। मैले कहिले काहीँ नराम्रो काम गर्दैछु भने चाहिँ यो नराम्रो भयो होला, यो राम्रो भएन भनिदिनु होला। यसरी नै म त्यही नै आशा गर्छु तपाईँहरूसँग। र भोलिदेखि र आजसम्म हाम्रो चलचित्र हाम्रो हातमा छ अनि भोलि माघ 16 गतेबाट तपाईँ सम्पूर्ण दर्शकको हातमा जाँदैछ। र मिडियाकर्मी साथीहरू हजुरले पनि एउटा माध्यम भएर, एउटा ब्रिज भएर चाहिँ जनता दर्शक र हाम्रो ब्रिज भएर काम गरिराख्नु भएको छ। र तपाईँहरूले पनि मिडिया मार्फत चाहिँ चलचित्र आउँदैछ भनेर भनिदिनु होला र कस्तो छ मुभी रिभ्यू दिनु होला भन्न चाहन्छु। अनि thank you सबैलाई। चलचित्र भोलिदेखि यानि कि शुक्रबार भोलिदेखि तपाईँको नजिकको सिनेमाघरमा लाग्नेछ, प्लिज गरेर हेर्नु होला भन्न चाहन्छु। Thank you.
बस्नु होला सिमरन, यतापट्टि बस्नु होला, यताबाट गइदिनु होला। त्यसपछि हाम्रो साइग्रेस पोखरेल सर कृपया अगाडि आइदिनु होला। हजुर उताबाट बस्दा एकदम यो ठाउँमा साइग्रेस पोखरेल जसले पोखरामा गएर डान्स गरेर आइसक्नु भएको छ, हाम्रो डान्स तपाईँले हेर्नु भयो होइन? ओके, हाम्रो बुवा प्रदीप रावत चाहिँ आउँदै हुनुहुन्छ। उहाँ चाहिँ आउने बित्तिकै हामी उहाँलाई म यहाँ बोलाउँदैछु। र भोलिबाट यो चलचित्र रिलिजमा आउँदैछ, बुकिङ खोलिसकेको अवस्था छ, धेरै कुराहरू कलाकारले भनिसक्नु भएको अवस्था छ, एकदम धेरै एक्साइटमेन्ट छ, कस्तो बनेको छ फिल्म भन्ने छ। र यो सबै कुराहरू चाहिँ आज उहाँहरूले बोल्नुहुनेछ। र आज उहाँहरूको मनमा के लागेको भन्नुपर्ने कुरा सिनेमा रिलिज एक दिन अगाडि पूर्व सन्ध्यामा उहाँले भन्नुहुनेछ। साइग्रेस पोखरेल सरबाट म जान्छु ल सबभन्दा पहिला। ओके, सबभन्दा पहिला साइग्रेस सर।
संसारको सबैभन्दा गाह्रो काम के हो भनेर सोध्यो भने सबैभन्दा गाह्रो काम भनेको कामलाई दुःख दिने काम हो। मानवीय स्वभाव चाहिँ के हो? हामी मानवीय स्वभाव के हुन्छ भने हामीलाई कसैले 100 बोलेको छ भने हामी 50 सुन्छौँ, 25 बुझ्छौँ, अनि फर्काउनु पऱ्यो भने 200 फर्काउँछौँ, किनभने हामीलाई सुन्नु एकदम गाह्रो पर्छ। अनि त्यो कानलाई दुःख दिने काम चाहिँ एकदम गाह्रो काम हो। तर तपाईँको कर्म चाहिँ के भन्दाखेरि कानलाई दुःख दिने काम हो। हामी बोल्छौँ तर सुनिराख्नुहुन्छ घन्टौँसम्म, कस्तो दुःख गरेर परिश्रम गरेर तपाईँहरू यहाँसम्म हुनुहुन्छ। एकचोटि तपाईँहरूलाई मैले हृदयबाट धेरै रमाइलो सम्पूर्ण पत्रकार साथीहरूलाई। हाम्रो यो चलचित्रको पूर्व सन्ध्यामा आयोजित हो, देख्नुभयो कति गाह्रो छ ठुलो
उहाँहरू सुन्ने मात्र होइन, बोल्ने पनि गर्नुहुन्छ, खतरा खतरा। उहाँहरू सुन्ने मात्र होइन।
हेलो, हेलो, ठिक छ अहिले? ठिक छ होइन? अलि अलि ओके, ओके
ठिक छ, यति माइकसँग त्यति अभ्यस्त नभएर
ठिक छ।
भएर चाहिँ।
हामी हाम्रो चलचित्रको प्रदर्शनको पूर्व सन्ध्यामा छौँ। त्यस कारणले पनि यो प्रेस मिट कति धेरै महत्त्वपूर्ण छ भन्ने कुरा आफैमा त्यसले जनाइहाल्छ। त्योभन्दा अगाडि धेरै कुराहरू प्रश्न छन्। मलाई लाग्छ चलचित्र कस्तो बनेको छ, के बनेको छ भन्ने कुरा म लगायतका मेरा समकालीन अभिनेता अभिनेत्री उहाँहरूले पनि भन्नुहोला, आदरणीय हाम्रो सिनियर दिदी मेरो आमा विपिन थापा म्यामले पनि भन्नुहोला। तर म कथाकार भएको नाताले चलचित्र कस्तो बनेको छ भनेर यदि मलाई पहिलो प्रश्न राखिन्छ भने चलचित्रमा देखाइएको टिजर ट्रेलर हेर्दाखेरि आँसु मात्रै छ, यो रोदन व्यथा पीडाको मात्रै कथा हो कि भन्ने एउटा अपव्याख्या लाग्न सक्ला। तर म यति भन्न सक्छु, म कतै कथामा डुब्ने मान्छे, कतै कथामा नाच्ने मान्छे, सास फेर्दा नै कतै बस्छ जस्तो लाग्छ, किनभने मैले यति धेरै कथाहरू भन्न सकेको छु। त्यस कारण पनि कुन कथा कस्तो प्रकृतिको भनेर अलिकति प्रस्तुत गर्न अलिकति थोरै कहीँ कतै सक्छु कि जस्तो लागेको भएर यो कथामा आँसु मात्रै छैन, हाँसो अनि हास्यरस यति धेरै छ कि तपाईँहरूलाई एउटा चरणमा गएपछि यो कथा कहाँ बग्दैछ, हाँसेर हँसाउनु पो खोज्या हो कि कस्तो रमाइलो पनि लाग्छ। एक चरणमा गए पछाडि नामै तपाईँहरूले रिभिल भइसकेको छ, थाहा पाइसक्नु भएको छ, कृष्ण र राधा भनेपछि पक्कै प्रेम रसका कुराहरू छ। त्यति भन्दै गर्दा छुटाउनै नहुने अर्को एउटा वाक्यांश भनेको श्री कृष्ण, होइन, भगवान् कृष्ण पनि श्री बिना अधुरो छ भनेको छ त्यो। सो श्री कृष्ण राधाको प्रेम कहानी, त्यहाँ पनि प्रेम रसका कुराहरू छन्। र अर्को कुरा भनेको चाहिँ ट्रेलरमा कतै न कतै तपाईँले महाभारतको प्रतिबिम्ब पनि देख्नु भएको छ, अलिकति महाभारतको ज्ञानका कुरा पनि छ कि भन्ने छ। त्यसकारण यो चलचित्र रोदनको मात्र कथा होइन, हामी नेपाली युवाहरूको, साउथ इस्ट एसियाका युवाहरूको कथाहरू जो रहर र बाध्यताको सम्मिश्रणले पढ्न सुरु गरेको हुन्छ त्यो कथा पनि छ। समसामयिक विषयवस्तुको सोसल इस्युजको कथा पनि छ, यसमा पारिवारिक कथा पनि छ, हास्यरसको कथा पनि छ, प्रेम रसको कथा पनि छ। र श्रीकृष्ण र राधाको कथासँगै युग युगमा अवतार लिने अर्को एउटा मर्यादा पुरुष रामको पनि कहीँ न कहीँ भूमिका छ। त्यो रामले कसरी समाजमा आफ्नो मूल्य स्थापना गर्छ भनेर थोरै देखाइएको छ। त्यस कारण यो कम्प्लिट यो चलचित्र चाहिँ सुरुदेखि अन्त्यसम्म केही न केही विभिन्न रङले भरिएको ठुलो क्यानभास जस्तो हुनेछ, यहाँले भोलि थाहा पाइहाल्नुहुन्छ। त्यस कारणले म व्यक्तिगत रूपमा पनि कथासँग खेलिरहेको मान्छे भएर यो कथाले धेरैको मनमुटुमा बस्न सफल गर्छ भन्ने विश्वास लिएको छु। बाँकी त दर्शक नै सबैभन्दा ठुलो न्यायाधीश हुनुहुन्छ, उहाँले पनि भोलि जज गरिहाल्नुहुन्छ र आशीर्वाद दिनुहुन्छ भन्ने विश्वास लिएर अहिलेको लागि मेरो धारणा चाहिँ यहीँ टुङ्गाउँछु।